नमस्कार, म गणेश राम, म जनचेतना दलित सङ्घमा अहिले आबद्ध छु र टिम लिडरको रूपमा काम गर्दैछु यसमा। र खास यो जनचेतना दलित सङ्गम भनेको यहाँ बहुसङ्ख्यक दलित हुँदाहुँदै पनि जाति विभेदहरू हुने, अन्यायमा पर्ने र उनीहरूलाई मुक्तिको भन्दा पनि उनीहरू स्वतन्त्र महसुस गर्न नसक्ने अवस्था थियो। र 2055-56मा तपाईँको दलितहरू सङ्गमले आफ्नो दलितहरूमा एउटा सङ्गठन बनायो जसको नाम जनचेतना दलित सङ्गम थियो र त्यो सिनो बहिष्कार आन्दोलनको सुरुवात गर्यो र त्यो एउटा राष्ट्रिय मुद्दा बन्यो। त्यो आन्दोलन के गर्यो भने एउटा त सङ्गठित गर्ने काम दलितहरूलाई गर्यो। अर्को शिक्षामा पहिलाभन्दा अहिले धेरै शिक्षातर्फ जागरुक भएछ र अन्यायको विरुद्धमा हुने घटनाहरूको प्रतिकार गर्ने, साङ्गठित रूपमा अहिंसात्मक तरिकाले मागहरू राख्ने र सम्बन्धित निकायहरूसँग बहस, छलफल, दबाब र दलितहरूमाथि हुने घटनाहरूको तत्काल यो संस्थाले कसरी समाधान हुन्छ त्यो कामहरू गर्दै आइरहेको छ। र जसले गर्दा एउटा भनौँ न राष्ट्रिय रूपमा एउटा दलित आन्दोलनको एउटा पहिचान बन्यो र अहिले पहिलाभन्दा यो सिनो बहिष्कार आन्दोलनले एउटा जातीयता पनि पहिचान भएछ र एउटा राष्ट्रिय दलित आन्दोलनलाई जोड्ने कामहरू पनि यसले गर्यो। अर्को आर्थिक हिसाबले पनि अब सिनोभन्दा एउटा स्वतन्त्र भइसकेपछि अन्य विकल्पहरू, रोजगारीको विकल्पहरू पनि खोज्ने र त्यो अनुसारको काम गर्ने, जसले गर्दा अहिले पनि तपाईँको पहिला सिनो हुँदा एउटा बन्धनमा बाँधिएको हुन्थ्यो, अहिले त्यो बन्धनबाट एउटा मुक्त, त्यो नै एउटा एक चरणको आन्दोलन हो। अनि अर्को भनेको एउटा अरू समुदाय भन्दा पनि यो तराई मधेसका दलितहरू बढी नागरिकताविहीनहरू थिए। त्यो आन्दोलनले एउटा नागरिकता, एउटा जब देशमा जन्मिसकेपछि देशको नागरिक हुने अधिकार सबैको छ, त्यो हिसाबले एउटा नागरिकताविहीनको आन्दोलन र जसले गर्दा नागरिकताहरू पनि प्राप्त गर्यो। अर्को भनेको जुन बसोबास, पुस्तौँदेखि बसोबास गरेको जग्गा जमिनको अधिकारको लागि लड्ने कामहरू, यो मुद्दा नै एउटा, यो पनि मुद्दा यो हाम्रो स्वर्गीय बलदेव राम जुन राष्ट्रिय भूमि अधिकारको आन्दोलनलाई बढाउने काम भयो, त्यो नै एउटा ठुलो उपलब्धि भयो र एउटा आयोगहरूमा पनि यो संस्थाको प्रतिनिधित्व गर्यो र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि द्वारा सम्मानित गर्ने कामहरू, त्यो नै एउटा उपलब्धिको रूपमा हामी लिएका छौँ। अर्को भनेको जुन अहिले हर्वा चरवाहरू जुन छ, खास गरेर यहाँको दलितहरू त्यो मुद्दाहरूलाई उठान गर्ने, त्यो भनेको यो दलित आन्दोलनकै एउटा सिनो बहिष्कार आन्दोलनकै एउटा पार्टहरू हो, जसले एउटा सङ्गठित गर्ने, अन्यायको विरुद्धमा लड्न सिकाउने र एउटा अहिले पनि अब तपाईँको दलितहरू विभिन्न ठाउँहरूमा अरू दलितभन्दा पनि मधेसी दलितहरूलाई एउटा सचेत सङ्गठित गर्ने कामहरू गर्यो।